पूर्वी रफाह छोड्न सर्वसाधारणलाई आदेश दिनुअघि इजरायली रक्षा मन्त्री योअफ गालान्टले आफ्ना अमेरिकी समकक्षी लोइड अस्टिनसँग कुराकानी गरेका थिए। उनले अस्टिनलाई बन्धकहरू रिहा गर्न रोकिएका बेला विकल्प नभएको रफाहमा सैनिक कारबाही आवश्यक रहेको बताएका थिए। बन्धकहरूको रिहाईबारे खाका कोर्ने विषयमा हमास गम्भीर नदेखिएको उनको दावी छ। उता पेन्टागनले बन्धक रिहाईबारे जारी वार्ता, मानवीय सहायता र रफाहको विषयमा कुराकानी भएको जनाएको छ। युद्ध विरामका लागि वार्ता चलिरहेको र युद्ध रोक्न अन्तर्राष्ट्रिय दबाव झेलिरहेको समयमा इजरायलले रफाहमा किन आक्रमण गर्यो? यसले मध्यपूर्वको युद्ध कता मोडिन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजिप्टको राजधानी कायरोमा युद्ध विरामका लागि वार्ता सुरु भइरहेको अवस्थामा इजरायलले रफाहमा किन आक्रमण गर्यो र अब यो युद्धले कस्तो मोड लिनेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। इजरायलले गाजाको पूर्वी सहर रफाहमा भीषण हवाई आक्रमण गरेको छ। आक्रमणमा 19 जना प्यालेस्टिनी नागरिकको मृत्यु भएको छ। इजिप्टको कायरोमा हमास र इजरायल बीच युद्धविराम सम्झौतामा हस्ताक्षर गर्न वार्ता सुरु भएपछि इजरायलले रफाहमा आक्रमण गरेको हो। यसअघि पनि युद्धविरामका लागि वार्ता अघि बढिरहेकै बेला इजरायलले सिरियामा रहेको इरानको दूतावासमा आक्रमण गरेको थियो। उक्त आक्रमणपछि इजिप्ट र कतारको मध्यस्थतामा हुन लागेको वार्ता प्रक्रिया अवरुद्ध भएको थियो। अहिले पनि कायरोमा चलिरहेको वार्ता एउटा बिन्दुमा आएर रोकिएपछि इजरायलले रफाहमा आक्रमण सुरु गरेको हो। रफाह इजिप्टसँग सिमाना जोडिएको क्षेत्र हो, जहाँ 12 लाखभन्दा बढी प्यालेस्टिनी नागरिकले शरण लिइरहेका छन्। हमासले बन्धक बनाएका इजरायलीलाई पनि त्यहीँ राखिएको इजरायलको दाबी छ भने यो सहरलाई हमासको गढ पनि मानिन्छ। सर्वसाधारणले शरण लिएका कारण त्यहाँ आक्रमण नगर्न इजरायलमाथि चर्को अन्तर्राष्ट्रिय दबाव थियो। यस्तो अवस्थामा हमासले रफाह क्रसिङमा आक्रमण गर्यो। हमासको उक्त आक्रमणमा 3 जना इजरायली सैनिकको मृत्यु भयो। त्यसको लगत्तै इजरायली सेनाले पनि त्यहाँ आक्रमण सुरु गर्यो। यही क्रसिङबाट शरणार्थीहरूका लागि मानवीय सहायता र केही मात्रामा खाद्यान्न आइरहेको थियो, तर आक्रमणपछि त्यो पनि बन्द भएको छ। इजरायलको आक्रमणमा 19 प्यालेस्टिनी नागरिकको मृत्यु भइसकेको छ। आक्रमणमा एकजना बालकको पनि मृत्यु भएको छ। आक्रमणपछि त्यहाँको जनजीवन अस्तव्यस्त भएको छ। अहिले दुवै पक्षबाट फरक फरक दाबीहरू आइरहेका छन्। हमासले इजरायली सैनिकमाथि सर्वसाधारण मारेको आरोप लगाइरहेको छ भने इजरायली सेनाले हमासका लडाकुमाथि आक्रमण गरेको दाबी गरिरहेको छ। तर त्यहाँ हमासका लडाकु तथा नेताहरूले आफूलाई बचाउनका लागि सर्वसाधारणलाई मानव ढालका रूपमा प्रयोग गरिरहेका छन्। यसमा इजरायल र हमासका आआफ्नै दाबी छन्। तर यहाँ सबैभन्दा ठूलो खतरा सर्वसाधारण नागरिक मरिरहेका छन्। एकातिर आक्रमणका कारण निर्दोषको ज्यान गइरहेको छ भने अर्कोतिर खाद्यान्नको चरम अभाव छ। यति मात्र होइन, बिजुली, पानी र औषधिका कारण चरम मानवीय सङ्कट उत्पन्न भएको छ। युद्धविराम सम्झौता पूर्ण रूपमा असफल भएसँगै अब इजरायलले आक्रमण कडा बनाउने निश्चित छ, जसको कारण यहाँ लाखौं मानिसको ज्यान जान सक्ने खतरा बढेर गएको छ, किनकि अब मानिसहरूलाई सुरक्षित रूपमा बस्ने ठाउँ नै बाँकी छैन। यसअघि नै गाजाको खान युनुस सहर इजरायली सेनाले ध्वस्त पारिसकेका छन्। खान युनुसमा हमासका लडाकु लुकेका थिए, त्यही कारण इजरायली सेनाले यहाँ ठूलो आक्रमण गरेको थियो। यो सहर पुरै ध्वस्त भएको छ। पुरै सहरमा भग्नावशेष मात्रै छ। रफाह सहर इजिप्टसँग जोडिएको छ। यहाँ आक्रमण हुँदा मानिसहरू इजिप्टतिर भाग्नेछन्, जुन इजिप्टका लागि पनि ठूलो समस्या बनेको छ। त्यसैले इजिप्टले युद्धविराम सम्झौतालाई टुङ्गोमा पुर्याउन मध्यस्थता गरिरहेको छ। तर अहिले युद्धविराम सम्झौता फेरि एकपटक अवरुद्ध भएको छ। इजरायली सेनाले गाजाको पूर्वी सहर रफाहमा नियोजित हमला गर्नुअघि सर्वसाधारणलाई अन्यत्र जान भनेपछि मानिसहरू त्यहाँबाट बाहिरिन सुरु गरेका थिए। इजरायली डिफेन्स फोर्सेस अर्थात् आइडिएफले उक्त क्षेत्र खाली गर्न जहाजबाट पर्चा खसालेको थियो। रातो र निलो गरी दुई थरीका पर्चा खसालिएका थिए। इजरायली सेनाले रफाहका निश्चित क्षेत्रका बासिन्दालाई हमला गरिने ठाउँबारे जानकारी गराएको छ र आतंकवादी संगठन भएका ठाउँ नजिक भेटिने मानिसले आफू एवं आफ्ना आफन्तलाई जोखिममा पार्ने चेतावनी दिन रातो पर्चा प्रयोग गरेको छ।
उसले सुरक्षित भनेर तोकिएको अल मवाफीतर्फ जान र उतर्फ वादी गाजा अथवा पूर्व र दक्षिणमा सुरक्षा तारबार लगाइएका स्थानतर्फ नजान पनि आग्रह गरेको छ। निलो पर्चामा चाहिँ आइडिएफले विस्थापित बस्नका लागि सुरक्षित क्षेत्र विस्तार गरिएको बारे जानकारी दिएको छ। पूर्वी रफाह छोड्न सर्वसाधारणलाई आदेश दिनुअघि इजरायली रक्षा मन्त्री योअफ गालान्टले आफ्ना अमेरिकी समकक्षी लोयड अस्टिनसँग कुराकानी गरेका थिए। उनले अस्टिनलाई बन्धकहरू रिहाई गर्न रोकिएका बेला विकल्प नभएकोले रफाहमा सैनिक कारवाही आवश्यक रहेको बताएका थिए। बन्धकहरूको रिहाईबारे खाका कोर्ने विषयमा हमास गम्भीर नदेखिएको उनको भनाइ छ। उता पेन्टागनले बन्धक रिहाईबारे जारी वार्ता, मानवीय सहायता र रफाहको विषयमा कुराकानी भएको जनाएको छ। प्यालेस्टिनी शरणार्थी मामिलाबारे संयुक्त राष्ट्रसङ्घीय निकायले रफाहमा इजरायलले गर्ने आक्रमणबारे चेतावनी दिँदै त्यहाँबाट आफू अहिले नबाहिरिने जनाएको छ। इजरायलले 1 लाख सर्वसाधारणलाई उक्त सहरबाट अन्यत्र जान भनेपछि राष्ट्रसङ्घीय भनाइ आएको हो। तर यो युद्ध रोक्न संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदाय पूर्ण रूपमा असफल भइसकेका छन्। यदि अमेरिकाले इजरायललाई र इरानले हमासलाई कडा रूपमा युद्ध रोक्न चेतावनी नदिने हो भने यो युद्धले अझै गम्भीर मोड लिने देखिएको छ। रफाहमा आक्रमण गर्नुअघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले कतारको टेलिभिजन च्यानल अल जजिरामाथि इजरायलमा पूर्ण रूपमा प्रतिबन्ध लगाएका थिए। हमासको मुखपत्र बनेको र आतंककारी च्यानल भएको आरोप लगाउँदै इजरायलले आफ्नो देशमा अल जजिरा बन्द गराएको हो। इजरायली सेनाले च्यानलको कार्यालयमा छापा मारेर सम्पूर्ण उपकरण जफत गरेको छ। इजरायली मन्त्री परिषदले सन् 2024 अप्रिल 1 मा नै अल जजिरा बन्द गर्ने प्रस्ताव पास गरेको थियो। तर मे 5 मा आएर रफाहमा आक्रमण गर्नुअघि उक्त प्रस्ताव कार्यान्वयनमा ल्याइएको हो। यो कानून अनुसार इजरायली सरकारले कुनै पनि विदेशी च्यानलमाथि प्रतिबन्ध लगाउन सक्छ। यसअघि नै गाजामा केही लेबनानी टेलिभिजन च्यानल बन्द भइसकेका छन्। तर कतारले युद्धविरामका लागि मध्यस्थता गरिरहेकाले इजरायलले उतिबेला अल जजिरा भने बन्द गराएको थिएन। तर अहिले आएर युद्धविराम वार्ता पनि असफल भएको छ। अल जजिराले भने इजरायलको भनाइको खण्डन गर्दै यो कार्य सूचनाको अधिकारको हनन भएको जनाएको छ। उसले इजरायलले जति नै धम्क्याए पनि आफ्नो काम जारी राख्ने र कानुनी बाटो अवलम्बन गर्ने पनि बताएको छ। वास्तवमा इजरायली सरकार र अल जजिरा बीच पुरानो दुश्मनी छ। यसबीचमा धेरै विवाद भइसकेका छन्। अक्टोबर 7 पछि गाजामा 100 भन्दा बढी पत्रकारको मृत्यु भइसकेको छ। तीमध्ये धेरैजसो प्यालेस्टिनी छन्। अल जजिराका पनि केही पत्रकारको इजरायली बम आक्रमणमा मृत्यु भएको छ। अल जजिरालाई कतार सरकारको सहयोग प्राप्त छ र हमासको मुख्यालय पनि कतारमै छ। तर पनि अहिले कतारले दुवै पक्षबीच वार्ता गराउने प्रयास गरिरहेको थियो। तर अब इजरायलले अल जजिरामाथि प्रतिबन्ध लगाएपछि वार्ता अघि बढ्ने सम्भावना पनि कमजोर हुँदै गएको छ। यसअघि कतारकै मध्यस्थतामा 100 भन्दा धेरै इजरायली बन्धक हमासले रिहा गरेको थियो। अझै पनि 130 भन्दा धेरै बन्धक हमासको कब्जामै छन्। यस्तो अवस्थामा बन्धकको भविष्य खतरामा पर्न सक्छ। उता अमेरिकाका कलेजमा गाजामा युद्धविरामको माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरिरहेका छन्। इजरायलले रफाहमा आक्रमण गरेपछि यो प्रदर्शन अझै कडा भएको छ। सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमाथि आक्रमण गरी करिब 1200 जनाको ज्यान लिएपछि युद्ध सुरु भएको हो। गाजा युद्धमा परी हालसम्म 34,600 जनाभन्दा बढीले ज्यान गुमाइसकेका छन् भने 77,000 भन्दा बढी घाइते छन्। हमासले एकजना नेपाली सहित 200 भन्दा धेरैलाई बन्धक बनाएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।